हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। र आज चाहिँ स्पेसल हाम्रो के खानेहरू भित्र
कुखुरा।
कुखुरा। हामीले चाहिँ आज बिहान आज दिउँसो कुखुरा लिएको छौँ। आज चाहिँ कुखुरा बनाएर खान्छौँ। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला सबैजनाले। र तल लिम्बुनी बुवाहरूलाई पनि बोलाएको थिएँ, आउनुहुन्छ कि होइन, बेलुका आउनै भनिरहेको थिएँ। अहिले चाहिँ कति बज्यो?
कन्ता
अहिले चाहिँ 4 बजिसक्यो। अनि आज चाहिँ यहाँ पर हामी कुखुरा बनाउँछौँ, भाइले बनाउँछ।
चार कति घोप्टियो
भिडियो हेर्दै गर्नु होला है त। पहिला हामी चाहिँ कुखुरा बनाउँछौँ, अनि त्यहाँदेखि खाना बसाउँछौँ, अनि तरकारी।
तपाईँले गर्छ नि सेवा ए नमस्ते।
तिम्रो चक्कुले त नि, चक्कुले नमस्ते गरेको।
अनि के गर्नु त?
यहाँ हाम्रो पर कुखुरा छ।
कुखुरा कुखुरा यस्तो मजाले खाइन्छ,
अँ कस्तो मजाले खाइन्छ अरे।
यस्तरी यस्तरी के
यहाँ चाहिँ हाम्रो छोपिरहेको छौँ। धेरै भएन खाएको गर्ने होला हो।
के भयो तँलाई आज? अब तेल तँलाई कुखुरालाई काटेर खान्छौँ हामी, बुझिस्? बुझिस्?
नचाहिने नबोले।
करायो
यहाँ उठा त, के गर्छ भाइ नि उठा न,
टिको दिन्छु नानीलाई आमा भन्छ
यहाँ देखा न,
बोल्नु।
बोल्न फेरि।
आज त हामी कुखुरा खाने।
अँ अनि अरू
आज त हामी धेरै दिन आयो गिरिराजको सुप खानुहुन्छ जाडोमा। म बुने तिनजना मात्रै हुनुहुन्छ यहाँ घरमा चाहिँ। डाँडातिर सन्जय दाजु चाहिँ जानुभएको छ। मेरो भइहाल्यो मारुमै अरू के भन्नु र छैन र।
भन्न अनि अरू छैन।
हाम्रो कुखुरा काटेको मारेको खाएको हेरेर माया गरेर हेरिदिनु होला सबैजनाले। कस्तो भएन
तपाईँ यहाँ तल चाहिँ आगो फुकिसकेको छु म। फुकिसकौँ भन्दा पनि अघि यहाँ चारो बसाएको, यहाँ चारो उचाल्दा घोप्टाएर मैले चारो पकाएको आज।
चिम्टाले न पोल्नु ए पखेटा झिक्नु नझिक्नु झिक्नुपर्छ।
ले चिम्टा
तेरो
भयो मासु।
ए मासु त भएन बुने
पहिला खुट्टा पो होला भाइ।
हुन्छ।
नाङ्लो ल्याउँदा पनि त्यो धुइरहेको छु। नाङ्लो नाङ्लो ऊ त्यहाँ धाराको छ म।
यस्तो कुखुरालाई म पोल्नु सिपालु छु नि। यस्तो गर्ने अनि यस्तो दिने हो हामीले। नआइदिने फेरि हाम्रो चाहिँ राईहरूको खरा हुन्छ नि फेरि राई भने
हजुर फुलमाथि
छोरीले बुने भयो यहाँ राख।
हेर्नु
म बनाऊ ती चाहिँ झिक्नु न पर्दैन।
मजाले पर्दैन, मजाले बिस्तारो। म बनाउँछु भन्दा बनाउनु खोज्छ त्यो
यहाँ दिएछु मैले।
त्यस्तो हुन्छ निलो ननिलो, त्यही भएर बिस्तारो गर्न भन्छु।
मासुमा नि हिर्काउनु पर्दैन, बिस्तारो भन्छ।
खाने पो मर्छ त नि,
सन्जाजीको चाहिँ हातबाट।
मेरो हातबाट चाहिँ कुक लुकायो के लान बुने यसरी
जान्दिनँ।
म जान्दिनँ त।
आफै बनाउँछु।
खै
त्यस्तो उखाल्न ल
यहाँ के हुँदैछ? के भयो के भयो? अँ जुङखुरे जुङखुरे आँखा साखा देख्दैछैन के हो जुङखुरेले कराइरहेको छ सुँगुर चाहिँ। अब चाहिँ तिम्रो मामा बसाउँछौँ है।
हस्।
अन्जली यहाँ बनाउँछ, अनि एकछिन काट्ने बेला बोलाइ भाइ। म र बिन्ता पर अब मामा बसाउनु जान्छौँ किचनमा। आगो चाहिँ फुकिरहेको थियो, बल्दैछ कि होइन
पिरा मलाई छैन एउटा आफूले भिराउनु अब पल्लो अचानहरू लिएर आउन बुने जान बिन्ता।
हिँड्नुहोस् न बहिनी।
उठेन न।
दिदी म त पोखेर खाने, मम्मीलाई त नदिने।
हुन्छ हुन्छ
बारी बारी खान्न हौ।
हुन्छ, म अब चामल लिएर आउँछु ने, म चामल लिएर आउँछु।
बारी बारी खाम भन्छु। हस्। आमा दिदी पछाडि जान्थे, म त्यही बस्नु खेल्दै बस्नु पर्यो।
त्यही मात्रै गर न,
यहाँ कसको कुकुर आएछ यहाँ खाना दिएको, अन्धेले खाना दिएर अनि म चाहिँ यहाँ बस्न दिएँ। म चाहिँ के गरौँ त अब नै लडिने घुमेर। दिदी दिदी आउँदै,
चामल लिएर आएको छु म। उनीहरूले मजाले गऱ्यो,
दिदी चाहिँ यहाँ चामल धुनु हुँदैछ,
बनाइदिनु पर्यो ठुलो आरीमा।
यहाँ धारा छ थलक्कै। Thank you.
मैले यहाँ आज चाहिँ बिहानै लेवा लगाइराखेको थिएँ, मासु खाना खाएर लाएर लानु पर्यो।
ओ बाली दो।
ल खाऊ। भुइँमा लगाएर राखेको कति बेला बिन्ताले ल्याएको रहेछ। माम पनि बसाइयो। यहाँ चाहिँ टमाटर र प्याज छ, अब म यसलाई केलाउँछु। हजुर ल एकछिन भन न, नकराई नकरा। अब चाहिँ माम पाकिहाल्छ। भाइले पर काट्ने लाग्यो कि के भन्दैछ, सक्यो होला बनाएर जस्तो छ। साइली कहाँ गयो आएन त,
भयो
तल लग्न अचानकमा
ए भयो।
होइन खोइ लसुनहरू अदुवाहरू कहाँ पुऱ्यायो बिन्ताले?
लसुन त तपाईँले गरेको होइन,
देखिँदैछ त रङ भाइ एउटा एउटा।
मारे
मार्नु नि।
म मार्छु म मार्छु।
कुकुरी काटेको मैले अब पकेर बस्दा छु बुने खिचिँदै
दिदी चाहिँ यहाँ मासु काट्नु हुँदैछ।
मैले बनाउँदैछु, बनाउनु चाहिँ के के काटिपठाउँछु।
अन्जुले चाहिँ होइन बनाउनु बना भन्नुभयो, बनाएन। यहाँ अन्जु बसिरहेको छ।
राख्छु।
कच्चो हड्डी।
त्यसले चाहिँ कुखुरा काट्नु हुँदैछ।
तल काट भनेको नि
मलाई अलिक
जप्प लाग्यो बस।
दिएको नि होइन तपाईँलाई सिक्नुको लागि काट्नु छोडिदिएको म चाहिँ
यसरी काटौँ है।
दुई टुक्रा बनाउनु त्यसलाई। बिन्दा आगो थाप्दैछ, दिदीले त्यो मासु काट्नु हुँदैछ, सक्नु आँट्नुभयो फोरेर पनि।
टुक्रिँदैन त हौ।
आगो
खुरी लाग्छ छैन ल
अहिले चाहिँ मैले काटेर सकेँ है त। साइले आउँछ कि होइन, टुङ्गै भएन। यति पकामा आउँछ होला है। फोन गर्नुपर्छ अहिले। यो चाहिँ भोलिको लागि हो। यहाँ यति राखेको छौँ। यहाँ पखेटाहरू छ, खुट्टाहरू।
यिनीहरू भनेर के छ? कुकुर थियो, कुकुर थियो
हजुर थिएन, अरू दुईटा कुकुर
थिएन।
यहाँ बिरालाई पनि
देखेँ,
के देखिस्?
कुकुर दुईटा
कता गयो?
उँधो, फेरि एउटा चाहिँ यता उँभो।
बिरालोलाई त के भन्छ? केट भन्छ, सी डग केटै हो, केट भन्छ।
क्याट
केटलाई यो मासु हो भराइ केटाले खान्छ मजाले। यहाँ हेर्नु कस्तो राम्रो छ
केटाले होइन हौ, केटीलाई।
लु लगेर जाँदा बिन हेर नि यिनीहरूले यहाँ छेउमा बोला न भनेको त काम सुन्दैन तिमीहरूले। हेलो, कता कुखुराहरू?
कुखुराहरू खोइ, यिनीहरू पनि हाम्रो चारो। म चाहिँ अब आलु खान्छु, तपाईँहरूलाई आलु देखाइदिन्छु तपाईँहरूलाई। म आलु खान्छु अब। आलु आयो, कस्तो राम्रो आलु छ, एकदम खानु पर्यो नयाँ आलु, नयाँ आलु हो यो चाहिँ। म चाहिँ आफै खान्छु भने भन्दिनँ, यो चाहिँ दिदीहरूलाई राखिदिएको।
फोन गरौँ है त यहाँ साइनलाई।
ल तपाईँको त्यहाँ नम्बर छ?
आउनु आँटेको भन्नु भने नि
छ
तल गएर ल्याइदिनु भन्ने भनेको मान्छे
यहाँ मैले फोन गरिरहेको छु लिबु निबुहारीलाई।
कुखुराको मासु खानु बोलाएको।
खै खै फोन
अब साइली भने त
घरमा एक्लै छ नि त, त्यो भएर।
नै पुने
मलाई चाहिँ यति मात्र, यति मलाई चाहिँ
खाङ्गो हो, कहाँ हो? ए म त कता हराइगयो भन्छ नि।
भात पनि पाकिसक्यो, आउनै छिटो।
ए हुन्छ, आउनु लाग्नु भएको अरे, नजिकै हो घर चाहिँ।
दिदीको साथी लिम्बुनीलाई खुट्टा राखिदिउँ है,
ल
ल लिम्बुनी बुहारी
लिम्बुनी बारी भन्न हौ।
मेरो लिम्बुनी
यहाँबाट पाक्दैछ।
हाम्रोमा चाहिँ जात जात ल्याएको छ है, सामपाङ्गेहरूले जात जात ल्याउनु भएको छ।
बुहारी पर्छ।
त्यस्तोमा त्यो सुँगुर चारो चारो लाउनु पर्ने भाइ, चारो लाउ ए घाँस लाउँदा म चारो लाउँछु ल। त्यति काम बाँकी हो अब होइन नि त।
हजुर, मलाई भिडियो खिच्नु पर्ने। पखेटा यहाँ छ, पखेटाहरू खुट्टाहरू लुकाउनु हुँदैन, यहाँ पो तान्दैन नि अरू मान्छेले।
सफा छ, फोहोर छ।
के को दुई लेसी हो? अघि तैँले चटपट खाएको
डढीको म खान्छु त्यो डढीको।
हामी खान्छौँ त चाहिँ
फोहोर पसेको छ यहाँ
डढीको यहाँ खै मलाई
पक्न त हौ।
यता बुने देखा, यता बुने
कता रे? अनि
आधी मलाई आधी तँलाई, यो बिन्तालाई ल।
म खान्छु है।
ल
बिन्ता खाओस् न एउटा ल। हाम्रो सानो मान्छेलाई दिनुपर्छ नि त होइन।
मासु पनि दिनु,
साथी त के गर्छौ यहाँ? खतम रहेछ त।
अन्धेलाई त छोडे
मासु
खै मासु हो अरे ल्याओस्।
मैले खान्छु है। सिसी सिसी मैले त्यो खाएको थिएँ अघि नै, मुखबाट निकालेर फ्याँकिसकेको थिएँ त्यही एकैछिन।
के गर्दै या? चल्लाले पो तपाईँको चल्लाले उडिहाल्नु, उडिया उडिया। सिसी सिसी अन्धे चाहिँ सिसी नगर्दै।
मैले खाने है।
यामी
यम्मी
जलेको
अँ खाऊ न मासु चाहिँ खाऊ न यस्तो टोकेर।
भालेर
तपाईँको दाल भालेलाई दिनु
मेरो चल्ला त्यसरी
यो चाहिँ लुम्बाको
म पनि दिन्न।
दिने त हौ ने।
सिसी सिसी
साइनलाई पनि राखिदिनुपर्छ
सिसी ए सिसी भन्दैछु म।
त्यो साइलीले। भाइले मलाई पखेटा दिएको अरे यहीँ
मासु पनि दिएको खोइ, मासु खोइ।
मासु यहाँ दिएको पखेटाको निकाल्दा पोलेर खान्छ चाहिँ मिठो लाग्छ है।
मिठो हुन्छ।
मिठो हुन्छ नि।
बाँसले बनाएको यो पनि भाइले नटेर
खानु त आउनु त त्यस्तो भन्छ
सुँगुरले तमासा गर्दा
त्यो अघि भन्छ, म झन् उठेको नि।
के हो चाहिँ?
रेडी भइसक्यो,
ए भाइले हाउ गरिरहेको छ हौ।
अघि नै तुनहरू पाकिसक्यो।
पाक्यो तिहुन पकाउनु चाहिँ बाँकी छ भने। हाम्रो साइली भएर आइपुग्नु भएछ माथि।
आउनै पखेटा
म चाहिँ आउनु होइन के भन्नु, कहाँ जानुभएछ भन्छु। आउनु के टिप्नु भयो? बोरा हाम्रो पनि टिपेर निक्लेको घाँसको पनि काटे।
ल्याएको बुढीले अल्मलाएर नि नभए म धेरै ठुलो रहेछु।
को बुढी?
सासु आमा उसलाई त छेडिदियो भने
कसले
ल हाम्रो लडेको छ त्यहाँ।
निस्केको थियो। चल
अब चाहिँ हामी तरकारी पकाउनु पर्ने हुन्छ। रात पानी पऱ्यो है। तेरो पाएको होला चाहिँ पाएको छैन।
खाऊ है, मेरो खानु हुने
धनी मान्छेलाई भनिदिएको।
अहिले चाहिँ रात पर्यो। लिएको धनियाँ डन्ठा बोकेर आउनु होइन, सकिगयो अब त।
छैन।
धनियाँ नि हाम्रो तलको धनियाँ चाहिँ सबै कसको भैँसीले खाइदिएछ। मुला पनि साग पनि धनियाँ पनि को रिस पो उठिरहेको छ मलाई त। रिस नउठ्ने मान्छेलाई रिस उठाउँछ हौ कस्तो हो त। धनियाँ हो यो धोएर लिएको।
त्यस्तो राम्रो, त्यस्तो यति राम्रो बाटोमा न लडायो।
यो नि बाहिर पखाल्ने भाइ, मैले केलाको यो अचारको लागि मैले आज चाहिँ कत्रो कत्रो
माथिल्लो घरको दाजु चाहिँ गयो, पछि पछि आउँदै दाजुले पछाडिको। डर लाग्छ मलाई साँच्ची त।
के धेर लाग्यो नि। यहाँ छ मासु, यो गिरिराजको चाहिँ रातो हुँदो रहेछ मासु है।
जुवानले त एकदम खरा कुदाउँछ।
डोकाहरू गर्न
म गाईको इङ्ग्लिसमा त भन्छु ल।
ए नबोल नै।
COG G
भाग्नु है,
G
ला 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 फेरि भोलि होइन माथि बास बस्नु गएको त साइली बाँच्यो होला।
O।
दुःख मासु त ठुल्ठुलो नि मजा हुन्छ हौ खानु त।
म त ठुल्ठुलो काट्छु, कोही बेला सानो सानो लाउने।
दुःख चाहिँ नलाग्यो
अब
बाल्नु नि भयो
बाल्नु नि तेलमै मात्र
भयो।
म त तेलमा लाउँदिनँ जहिले, यस्तो गरेर
तर हामी त दुःख त खान्थिनँ।
टमाटरको अचार बनाउनु दिदी, अघि जस्तो दामी
म त बनाउँदिनँ है, म मुलाको बनाइसकेको।
अचार मलाई टमाटरको बनाउनु
तपाईँको बिला कति बेला बिला?
ए धारामै छोड्छ ल्यायो।
अँ
लिएर आउनु।
कसलाई होइन
ढिलो गरेको छैन, अलि होला।
हो भन्नु।
पुरै सरियो। होइन त्यही होइन।
ऊ त मात्र ऊ झार्छ केलाउँदैन।
यो यो
अँ खोइ
चक्की त छैन रे। तर म अब निस्क्ने पर्छ मलाई।
भाइ, आज कुखुरा काटेको भाइको खुसीले खुट्टा भुइँमै छैन।
जानु हुँदैछ, पर्खेर आँखामा लाग्यो क्या। अनि
के नचल्ने काम हरायो भने यसो गर्नु नि है नि।
कम्प्युटरमा
ए काम त भाइ कति बोरा झार्छ उहाँ छ झोलामा बिहान केलाउँदै गरेको हिजो बोरी उ त्यहाँ झोलामा अँ केला न
केलाउने ए केलाउने ल्याउ न केलाउँ।
बिन त झार त तरकारी त खानु पर्यो होला नि भाइ।
अनि आफै खाने होइन नि, फेरि अन्जेले खाने होइन, म मात्र खाने हो, दिदी र म नि।
अँ
दाल पनि बनाउँछ नि, म त मिठो लाग्छ दाल चाहिँ
हजुर बिहान।
होइन।
अँ यहाँ चाहिँ दाल हो यो। हिजो हामीले केलाउँदै थियौँ अनि त्यतिकै थियो, अनि दुईजनालाई केलाउनु लाग्यो नि।
हामीलाई काम
अनि
हामीले काम गर्नु होला।
काम नगरेमा अब खानु पाइँदैन।
यो के हो मुख, के हो मुख?
म घरमा कुखुराको
यहाँ चाहिँ मैले लसुन अदुवा पिसिसकेको छु, यहाँ टमाटर, यहाँ प्याज, ए प्याज अचार, मुलाको अचार।
अचार
यहाँ हाम्रो तरकारी पाक्दैछ।
बुल्ला खाने गाजा।
यो मुनि बुहारी आउनुभएको छ।
मान्छे भन साथीले, म हामी छजनाले मिलेर
जस्तो के हुन्छ पिटेर पनि झारो
ल सर्ट सर्ट गरेको नि।
यो लाउँदा ढोङ हुन्छ।
अँ हुन्छ।
के
ल
म पनि बिरालो खानु लानु त घर त उयो कुटी पनि चाहिदिनु ताल ल्याइदिनु।
अनि यही पोखाइदिएर
हाम्रो सानो दिदीको बिहेमा नुन भनेर चिनी हालिदिएर
मैले हिजो होइन ए त्यसो गर्नु हुँदैन, मेरो गल्ती हो। दिदीले माथिपट्टि भित्र किन जानु मलाई घुम्नु लागेको।
पनि लाउने बेला भयो।
I I भन्न एउटा आई म गाईको स्पेलिङ भन्छु।
CCI
C
गाईको होइन हौ बुनु, काउ।
गाई नै अनि पनि पाउ भनेको।
नकराइ।
म एकछिनमा खाना तल अलिकति ल्याइदिन्छु।
के लाउनु न?
यो मात्र खानुभन्दा फेरि यहाँ सुप लाएर खानु मिठो लाग्छ मलाई कि।
अन्जे के लाउनु न हौ?
नभए त नहो केटोकेटी हो।
अनि गर्दै थिएन के लाउनु चाहिँ।
अघि मलाई नदियो भने के लाउनु?
सुकेको त नकेलाउनु र
बुवाहरू बुवाहरूसित खेलाउने पिरा लगेर नि बुवाहरूसित खेलाउनु होस् पिराले
यता ल्याउने एकछिन यहाँ खिच्दैछ।
रहर गर अरे भाइ।
रहर गर्नुपर्छ। ओके
दुईजना छिटो हुन्छ नि त।
बोरा केलाइसक्यो होइन त?
हजुर।
हँ?
यता रहेछ।
नबस् ल, नबस्।
तरकारी चाहिँ अहिले उम्लिनु थालिसक्यो।
कुकुर कसको नि?
बिस्तारो भयो छ त्यो धुलो झर्छ त्यो त।
नि दिदी,
आएछ
हजुर
कसको कुकुर नि?
खोइ
हाम्रो पाहुना आउनुभएको छ आज चाहिँ, पाहुना यहाँ बस्नुहोस् है बुवाली नानीहरू।
मजाले सुतिन्छ।
लु जानु साइली माथि बस्नु, म खाना हालिदिन्छु तपाईँहरूलाई। अनि ढोका लगाइदिनु नि त, साह्रै चिसो भयो भने।
मम्मी
म हातै धोएको छुइनँ।
पानी छ होला नि बाहिर। त्यहाँ त्यहीँ त्यहीँ भाइ के गर्नु लागेको? नानी
भरे मेरो खान्छ नि, खान्छ।
खाँदैन हौ। बिरालो त कति छिटो हिँड्छ है।
कुकुर र बिरालो के पो म बाजी खेलेको छ नि।
उसको साथी हो नि।
मैले
आज दाउरा काट्दाखेरि तपाईँको कुकुरले उ गरिदिएर फुटाइदिएछ घाउ दुखेर।
तपाईँलाई खेल्नु तपाईँ हेरौँ भुँडी दुख्छ अरे, हेऱ्यो भने त
छोडिदेऊ नै के छ
हात चाम्रो भएछ के हो?
झन् म अस्ति त्यो भुसमा साइडकोमा त भातै यसो चबाउनु नसक्ने भात।
के गरी हिँडेको बुढी?
यति के हो यो?
यसरी भात त ढुटाउनुपर्छ नि त। म त ढुटाउँदिनँ नि।
भुटाउनु पर्छ नि खतरा। मलाई छोड भयो भात।
ओ खाना मलाई भयो भने त धेरै हुन्छ है।
अँ धेर हुन्छ?
म त भात धेरै हुन्छ है। अँ
मलाई त अलिकति खान्छु म चाहिँ।
यति यति खानु न।
निकाल निकाल
खाजाको
लिम्बुनी
नाम बिकाउनु।
माग्नु है।
बुहारी, लिम्बुनी बुहारी होइन, म त नि अलिकति खान्छु
बिन अहिले म
अँ
चामल त।
मेरो भात कुन छ?
धेरै पो खानुपर्छ त।
भाइ ऊ खाने नखाने
म खाँदिनँ, म पाहुना हो।
हाम्रो पाहुना
मलाई मन
भन्दै खान्छु कटर।
म पनि गर्ने,
दुलो बनाएको त पुग्छु चाहिँ।
यहाँ त उ रहेछ हौ, यो बोटका त कहिले चलाएको छैन नि मैले। के भन्नुभएको?
मेरो त एउटा चलाउँछु र त त्यो उयो गर्छु।
के भन्नुभएको अरे?
दुलो बनाएको त पुग्छु चाहिँ दुलो।
अँ बिन्ताले
हाम्रा दिनुहोस्।
म त भरे भात
तपाईँ पाहुना मान्छे हो, अलिक
यो टाढोको यस्तै हुन्छ क्या।
म पाहुना मान्छे
पाहुना मान्छे सेवा सेवा अन्जय
छुवा।
ओ म त ठिक्क आउँदै म त धेरै त खानु सक्दिनँ है।
खानु न।
म त गिलासमा पानी छ नि
खानु न छ।
हात धुनु पर्नु।
साँच्ची भाइ किवीको माथि लिएर राख्नुपर्छ है।
एकछिनमा राखौँ न ल,
बिर्सिला नि फेरि।
बिर्सिँदैन म सम्झियो।
के ल्याउनु रे?
किवी पाकेको छैन रहेछ कि, अनि त्यसलाई गुम्साउनु त पऱ्यो नि।
ए कसरी?
भुँडी दुख्छ
तर भने नि म त निकै भइरहेछ।
बिस्तारो बुवाहरूले होस्
बिन्तालाई म चाहिँ खाना दिन लाउँदैछु, म चाहिँ खिचिरहेको छु नि त। बिस्तारो लिम्बुनी चाहिँ नभन न, बुहारी मात्र भन न।
हस्
तरकारी
थाहा छ बुढीलाई
बिस्तारो
अझै खाने
बिस्तारो।
खाँदैन। त्यो चाहिँ कसको?
मेरो
त्यो चाहिँ तपाईँको हो? चिन्ने पो रहेछ ल।
नखानु।
खाना खा भाइ।
आफूले चाहिँ तरकारी कति राख्छ म त
छ त्यत्रो छ नि, झन् थोर भन्नुभयो म त थोरै दिएको छु।
के हुन्छ जहिले पनि बुटको मात्रै खान्छ।
दिदी अनुहार त नि
बिन अँ
अनि त्यसो भए अहिले
रातो पनि बालिरहेको छु।
खिच्ने मान्छेले चाहिँ भात खानु बासी खानुपर्छ क्या।
हुन्छ।
दिदी
पर्दैन नि मासु तातै हुन्छ।
के दुख्दैछ?
फुटेको छ क्या,
फुटेको होला, भरे चाहिँ बिस्तारै लाउनुपर्छ। बिस्तारै खाऊ न। हो बिस्तारै खाऊ।
पिरो लागेको र
अँ पिरो पिरो भयो हो, ओठमा त पिरो लाग्यो होला कि। खान त मिठो हो कि बनाउनु अलिक ढिलो हुन्छ यो यस्तोहरू चाहिँ।
अलिकति नुन चाहिँ लागेको मैले अझै ल्याएको थिएँ।
नुन फक्नै म दिन्छु।
अदिनामा नुन काटा काट गर्छ।
त्यो मान्छे काटा काट्दा होइन नि फेरि
होइन, थाहा छ उनीहरू जुठा
आयो
भयो भयो सासु आजै सुन्यो।
म हात धोएर गर्छु। यो त भात पनि हुँदैन नि त, हेर्दा चाहिँ यस्तो छ।
के गर्छ
मजाले खान्छ अरे हो, मजाले खान्छ हो।
दुई हातले लगाएको लगाएको
त्यस्तो मान्छे त पोस लाग्छ त।
फेरि हेर्दा चाहिँ यस्तो छ। आमा चुक चुक चुक।
माथि उठाएर खाऊ त। त्यसरी मासु खाऊ।
हाम्रो कान्छोले साह्रै स्वादले खान्थ्यो।
उसको ओठमा ऊ भएछ माछा बिन्ताको।
मेरो पनि पोल्दैछ।
के भएर पोल्दैछ साइलीको?
के भयो?
बिन्ताको फुटेर।
मेरो पनि फुटेर होला। भट भट पोल्दैछ।
मासु अगाडि सक्नु भयो।
अँ बिटालाई चाहिँ माथि मासु खाएको छैन, आएको छैन आज, कहाँ गयो? मुसा ढुक्नु गयो होला सायद।
चम्चीले साथी त कम
यस्तो गरेर आङ गरेर खाउँ न।
हो त्यसरी
यसरी
घाउ भएको छ कि यसको मुख ओठ बाहिर मुखमा? अहिले हेरिदिन्छु। हो बिस्तारै आऊ न त। कस्तो भयो साइली? मिठो छ? कुखुराको मासु
मैले त यही खाने हो मासु।
यति मिठो कहाँ पाउनु होइन? हाम्रो बिन्ता राईले यता चम्चीले खानु हुँदैछ, ओठ के के पोलो भन्दैछ। यसको घाउ आएको छ कि हो भित्र? अहिले पोलेको छैन, यसको भित्र घाउ आएको छ कि हो? बिस्तारै खाऊ।
लाइन कसरी झिक्ने?
हुँदो रहेछ नि त।
जाले खतरा हुन्छ रहेछ।
एउटा कुखुरा दुईजनाले खाइसकेको सुटकेसमा, हामी दुईजनामा मैले दुई पिस खाएको होला, उसले आमा।
को पादो खाने
मैले खाँदिनँ।
भात पनि ल्याइदिनु नि।
तिमीले खाएको नि खिच्नुपर्ने।
अँ खिच्नु पऱ्यो त।
दुखाने
तपाईँ माम खानु नि।
दुःख भयो नि मेरो मुख।
नै तरकारी भाइ
अहिलेको त होइन नि।
झोल झोल
तताउन चिसो भइगयो अन्त तरकारी।
छैन। नै खानु नि तातो झोल मासु
यही छ, त्यो नुन मात्रै हो नि त, खानु सकिँदैन क्या।
खानु खानु।
म पनि त खाजा खाँदिनँ। एक
म त
हजुर तपाईँहरू पनि हो? ए
सानो भएर अलिकति खाइदिएको।
सानो अर्को त्यो गर्ने
हो ठुलो भएपछि याक्ती खाने ल।
अब चाहिँ म पनि खाना खान्छु।
ढिलो सलाउनु त।
किन बुवाले बिस्तारै
सोते हुन्छ हुँदैन नि, सोते छैन
कहाँ के हो?
बाँसको नि, बाँस त छैन। कहाँ जान्छ भनेर त कुकुर हेर्नु अलि जाडो भनेर आएको कि हुन्छ कि सर।
के भयो भाइ?
लोकल भइसकेको छ नि,
तरकारी त दामी बनाउँछ।
हजुर,
तरकारी दामी बनाउँछ।
हातै मिठो छ।
पछि ज्वाइँ फर्किन्छ उभिएन। सर्ट नसर्कनु।
त्यो नभन न।
नगर न।
पर भाइलाई नै आएर तान्दै लाउने। हजुर ल सानी तान्दै लान्छ पनि त।
भात गर्नु अनि घाँटी डोरी पार्नु क्या। डोरी त अब फेरि छोटो होला।
फेरि कुस्का त बाँध्ने टुकिहाल्छ नि।
आज त बाँध्नु हुँदैन। हाम्रो केटले खाँदैछ मासु। क्रिकेट।
त्यत्रो
बिल्लु
लोकल मासु चाहिँ अलिक तितो हुन्छ।
पिङ्की मेरो।
अहिले चाहिँ हामीले खाना खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। झमकै रात पऱ्यो, अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ र पनि छिटै सकेको हो, यतिको भन्नुपर्छ। अरू 9-10 बजी खान्छ, हामी चाहिँ छिटै भिडियो एडिट गर्नुपर्ने छ, रातभरि एडिट गर्नुपर्छ, नभए भोलिको लागि भिडियो तयार गर्नु पऱ्यो होइन। अनि लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै फेरि अर्को भिडियोमा अर्को भिडियो लिएर आउनेछौँ। त्यति मेरो सबैजनालाई माया गरिदिनु होला भन्दै गुड नाइट सबैजनालाई, बाई बाई।